यस्ता सानातिना फिल्महरूलाई मिच्ने ठुला प्रवृत्तिका मान्छेहरूको हाबी छ। अब तिनीहरूबाट कसरी जोगिने, हलवालाहरूले यस्ता मान्छेहरूलाई कसरी लिने, अहिलेको जटिल प्रश्न यही नै छ। ठुलामा त के छ र, बिग बजेटमा गएर बनाइदिन पनि सजिलो छ, खेलिदिन पनि सजिलो छ, तर साना पुँजीका मान्छेलाई समेटेर एउटा सिर्जना गर्न अति जटिलता चाहिँ छ।
हजुर।
बाह्रमासे एकदम रमाइलो टाइपको कमेडी फिल्म हो होइन। यो चलचित्र हेर्दा तपाईँहरूले भरपुर मनोरञ्जन पाउनुहुन्छ। लामो ग्याप, मैले चलचित्र लामो ग्याप भन्दा पनि मेरो भर्खरै चक्लेट रिलिज भएको हो होइन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ फिल्म चलाउने।
बाह्रमासे भन्ने टाइटलबाटै थाहा पाउनु पर्ने यो हास्य प्रधान चलचित्र हो। यो उसले विदेशमै बसेको छु भनेर 2 वर्ष काठमाडौँभित्रै मजदुरी गरेर 2 वर्षको समय।
अहिले भर्खर यो सिनेजोनमा डबिङ गरिरहनु भएको छ चलचित्र बाह्रमासेको, त्यसबारे केही बताइदिनुहोस्।
हजुर। बाह्रमासे एकदम रमाइलो टाइपको कमेडी फिल्म हो होइन। यो चलचित्र हेर्दा तपाईँहरूले भरपुर मनोरञ्जन पाउनुहुन्छ। हेरिन्जेलसम्म तपाईँहरू हाँसेको हाँसै गर्नुहुन्छ, त्यही हो।
धेरै पछि यो चलचित्रमा देख्दै हुनुहुन्छ हजुर होइन, अनि कस्तो लागिरहेछ हजुरलाई?
हजुर, एकदम रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ, राम्रो टिमसँग काम गर्न पाएँ होइन,
हजुर, यसको नयाँ पक्ष के छ जस्तो लाग्छ हजुरलाई? जस्तो चलचित्रमा अहिले बनिरहेका चलचित्रहरूभन्दा के चाहिँ नयाँ लाग्छ हजुरलाई?
अब नयाँ भन्नाले नयाँ त सबैले अब हाम्रो फिल्म एकदम फरक छ भनिहाल्छ होइन, म त्यस्तो भन्न चाहिँ चाहन्न। यो चाहिँ अब मनोरञ्जनात्मक चलचित्र हो होइन, कमर्सियल चलचित्र हो।
हजुर हजुर
यसको उद्देश्य भनेको दर्शक हँसाउने हो, दर्शकलाई चाहिँ 2.5 घन्टा मनोरञ्जन दिने उद्देश्य हो होइन।
हजुर।
कमर्सियल चलचित्र हो, तपाईँहरूले हेरिन्जेल चाहिँ तपाईँहरूलाई बोरिङ लाग्दैन, त्यही हो।
अनि यो लामो ग्याप पछि आउनु भएको छ, किन यत्रो लामो ग्याप हजुरको?
लामो ग्याप, मैले चलचित्र लामो ग्याप भन्दा पनि मेरो भर्खरै चक्लेट रिलिज भएको हो होइन, त्यस्तो खासै ग्याप त छैन, तर अब राम्रो चलचित्र छानेर गर्ने क्रममा अब टाइम लाग्छ, त्यही हो।
हजुर हजुर। अनि यस पछाडि केही गर्दै हुनुहुन्छ, कस्तो छ?
अहिले चाहिँ म नालापानी भन्ने हाम्रो हिस्टोरिकल ऐतिहासिक चलचित्रको सुटिङमा बिजी छु, अनि त्यही हो।
अनि यो बाह्रमासे चलचित्र कसरी आबद्ध हुनुभयो यसमा?
कसरी आबद्ध हुनुभयो, हाम्रो प्रड्युसर साहबले मलाई खोज्दै आउनुभयो होइन, उहाँसँग मिटिङ भयो, उहाँले कथा सुनाउनु भयो।
हजुर।
अनि मैले चाहिँ योभन्दा अगाडि खासै कमेडी फिल्म गरेको छैन, एउटा भोजपुरी फिल्म गरेको थिएँ, त्यसमा चाहिँ मेरो फुल कमेडी क्यारेक्टर थियो कि, अनि त्यही भएर मैले चाहिँ कमेडी पनि गर्नुपर्छ भनेर चाहिँ मैले साइन गरेँ।
ए, सुटिङमा अब कस्तो रह्यो तपाईँको दिनचर्या?
ए, सुटिङको एक्सपिरियन्सै नसुनाऊ, एकदम रमाइलो छ, एकदम रमाइलो एक्सपिरियन्स, सबैजना एकदम रमाइलो हुनुहुन्थ्यो होइन, एकदम हाँसी हाँसी सुटिङ सकियो, छिटो सकियो, त्यही नै खुसीको कुरा हो।
हजुर हजुर
चलचित्र डबिङको क्रममा पुगिसकेको छ, तर प्रचार प्रसार त्यति देखिँदैन नि, के छ यसमा?
हजुर, यस्तो हो, अहिले भर्खर डबिङमा पुग्यौँ, रिलिजको टाइममा पुगेको छैन होइन। पब्लिसिटी भनेको जहिले पनि रिलिजको अगाडि गर्ने हो।
योभन्दा अघि नै रिलिज डेट सार्वजनिक गरिसक्नु भएको थियो जस्तो लाग्छ।
त्यो त उहाँहरूले किन गर्नुभयो, केसँग सम्बन्धित रहेर कोसँग सरसल्लाह गरेर गर्नुभयो मलाई त्यो थाहा भएन, तर भर्खर डबिङ भइरहेछ, यसको पुरै काम बाँकी छ अलमोस्ट होइन, मिक्सिङ एडिटिङ हुन्छ नि, यसको लगभग सबै काम बाँकी छ। अहिले भर्खर हामी डबिङको फेजमा छौँ, हामी डबिङ गर्दैछौँ अहिले होइन।
हजुर
अनि त्यही भएर उहाँहरूले के हिसाबले अब उहाँहरूलाई विश्वास होला कि त्यो टाइमसम्म चाहिँ फिल्म रेडी हुन्छ भनेर, त्यो किसिमले चाहिँ अब डेट फाइनल गर्नुभएको होला, मलाई थाहा भएन। सुटिङ जब फाइनल्ली चाहिँ डेट फिक्स हुन्छ, जुन दिन हामी साँच्चीकै रिलिज डेटमा पुग्छौँ, त्यो बेलामा चाहिँ प्रमोसन सुरु गरिनेछ।
पछिल्लो चरणमा चाहिँ फिल्म घोषणादेखि नै प्रचार प्रसार हुन्छ, त्यो भएको हुनाले
सबैको आफ्नो आफ्नो तरिका हुन्छ पब्लिसिटीको, फिल्म चलाउने होइन। कसैले अब अगाडिदेखि गर्छ, कसैले कतिवटा फिल्म हामीले चाहिँ थाहै नपाइकन एकदम रिलिजको बेला मात्रै हामी त्यसको एडहरू ट्रेलरहरू हेर्न पाइरहेको हुन्छौँ होइन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ फिल्म चलाउने, त्यही हो।
हजुर। अनि बाह्रमासे चलचित्रलाई के भन्न चाहनुहुन्छ?
बाह्रमासे चलचित्रलाई हाम्रै चलचित्र हो के भन्नु होइन, हामी सबैलाई शुभकामना, यो फिल्म एकदम सुपर डुपर हिट होस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर।
कथावस्तुबारे केही भनिदिनुहोस् न।
कथावस्तु कमेडी फिल्म हो,
तपाईँको रोल छोटो।
हास्य प्रधान चलचित्र हो। यो कमेडी चलचित्र भए पनि मेरो रोल चाहिँ खासै कमेडी छैन यसमा होइन। म चाहिँ अब एउटा सिरियस मायालु माया गर्ने केटीकै भूमिकामा छु होइन।
हजुर हजुर हजुर।
मेरो रोल चाहिँ यसमा म चाहिँ कमेडियन क्यारेक्टरमा छुइनँ यसमा, त्यही भन्न चाहन्छु।
बाह्रमासे भन्ने टाइटलबाटै थाहा पाउनु पर्ने यो हास्य प्रधान चलचित्र हो यो।
हास्य प्रधानभित्रको कस्तो खालको हो सर यो हास्य प्रधान?
अब कस्तो खालको यसमा गाउँमा तास जुवा खेल्ने, जाँड रक्सी खाने बिग्रिएका चारवटा केटाहरूको एउटा टिम छ।
हजुर।
त्यो यति बिग्रिए पुलिसका अनि पुरै गाउँमा यिनीहरूलाई कसैले पनि राम्रो मान्दैन।
हजुर।
अनि यिनीहरूको जीवन त्यही बाह्रमासे र जाँडमै बितिरहेको छ, हास्य प्रधान सिचुएसनहरूबाट।
हजुर।
र त्यसमध्ये यसको नायक तिनवटा अरू साथीहरूलाई छोडेर विदेश जानु पर्यो, त गाउँमा गनाइयो पनि प्रगति भएन भनेर विदेश जान्छ। तर त्यो मान्छे विदेश पुग्दैन। काठमाडौँमा अहिलेको जनशक्ति मानव तस्कर गर्नेहरूले उसलाई राति पैसा सैसा लिएर भिसा नक्कली बनाइदिएर ठगेर पैसा भएको मताएर लुटेर उसको हाल बेहाल हुन्छ। ऊ गाउँ फर्केर जान सक्दैन। उसले विदेशमै बसेको छु भनेर 2 वर्ष काठमाडौँभित्रै मजदुरी गरेर 2 वर्षको समय बिताएर ऊ गाउँ जान्छ। उसले त्यहाँ माइलीको भट्टी भन्ने उसको जाँड खाने ठाउँ थियो, माइलीसँग उसको प्रेम थियो। माइलीले नै कानका गहनाहरू फुकालेर उसलाई विदेश पठाएकी थिए। माइलीसँग पनि फेस गर्ने उसको क्षमता भएन, हिम्मत भएन। आमालाई पनि अब के भनेर ढाँट्नु, साथीभाइलाई के भन्नु। अनि ऊ एकान्त प्रिय भएर हिँड्दा सबै गजबमा परे, छक्क परे। अन्त्यमा माइलीले भेटेर समातेर चाहिँ तैँले के गरेको यो, यस्तो माया गरेको मान्छे म तेरो बाटोमा प्रतीक्षा गर्दा आजसम्म आएको यति दिन भयो भेट भएन, के भयो भन्दाखेरि उसले वास्तविकता बताएपछि ऊप्रति माइलीको झन् माया बढेर आउँछ। र अब गाउँमै बसेर विकास गर्ने, एकचोटिलाई गाउँलेहरूसँग अनुरोध गरेर चुनावमा सहभागी भएर गाउँको लिडरसिप लिएर गाउँ बनाउनेपट्टि उनीहरू जान्छन्। र यो टिमका केटाहरूलाई मान्छेलाई अवसर नदिकन सप्रिँदैन भनेर यी पुराना प्रकारका ठगी प्रवृत्तिका आफ्नो धमास दिने खालका पुराना शक्तिहरूलाई हराएर यो बाह्रमासेको टिमले चुनाव जित्छ र त्यही सुखद घडीमा अब गाउँको विकास गर्ने प्रणका साथ यो फिल्मको अन्त्य हुन्छ। यसको बाह्रमासेको एक लाइन स्टोरी यही नै।
सर, पछिल्लो समय लभ स्टोरीहरू अलि बढी चर्चामा आएका छन्, हास्य प्रधान गौण हुन थालेका छन्। यस्तो अवस्थामा हास्य प्रधान चलचित्र बनाउनु भएको छ, अपेक्षा कस्तो गर्नुभएको छ?
यो फिल्ममा अपेक्षा भन्दा पनि कस्तो भयो भने नि, यो धेरैजनाले गोली हान्दा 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 घाइते भएर लास्टमा डक्टरकोमा पुगेको फिल्म हो यो। यो फिल्मको राम कहानी पछि मैले बनाइदिन्छु भनेर यो यसको हाम्रो प्रदीप पाठक भन्ने भाइ आयो, कमेडियन रहेछ ऊ पनि। अनि यसको आफ्नै प्रकारको सानो टिम, आफू आफू नयाँ आउँदै गरेका कमेडियनहरूले चाहिँ बनाउने भनेर सल्लाह गरे। अनि उनीहरूभित्रै डाइरेक्टर, भिलेन, खलनायक भए। तर त्यो त्यति सजिलो विषय थिएन। अनि पैसा पनि खर्च भयो, फिल्म बनेन। फेरि अर्कोतिर गए, उता गए, यता गए, स्क्रिप्टमा पनि दम थिएन। अब नढाँटी भन्नुपर्दा यो बाह्रमासेको टाइटल मात्रै प्रदीप पाठकको छ, बाँकी सबै हामीले मिलेर यसका पटकथाहरू संवाद बनायौँ। र अब त्यो घाइते भएको कारणले गर्दा अलि पर्याप्त पहिले नै पैसा डुबाइसकेको अवस्था हुनाले भने जस्तो खर्च भएको छैन, हुन पाएन, भने जस्तो सिनहरू खिच्न पाइएन। जे जति कन्सट्यान्ट सिचुएसनमा जे जति सुविधा थियो त्यसका आधारमा फिल्म बनेको छ। त्यति महत्त्वकाङ्क्षी पनि नबनौँ, हेरिन्जेल लेमेन कमेडीका लागि राम्रै बनेको छ भन्नुपर्छ।
सरले धेरै चलचित्रहरू चाहिँ निर्देशन गर्नुभएको छ होइन, त्यो मध्ये यो चाहिँ कस्तो खालको चलचित्रमा पर्छ?
यो औसत लेमेन कमेडी हो। यो सामान्य व्यक्तिलाई एउटा हास्यको माध्यमबाट मनोरञ्जनात्मक र दिने र सेकेन्ड हाफदेखि अलिकति जिम्मेवारी पनि बन्नुपर्छ, युवाहरूले बिग्रिनु पनि हुँदैन। अबको दुनियाँमा चाहिँ युवा शक्ति अगाडि आउनुपर्छ भन्ने थोरै सन्देश पनि छ यसमा। अब जहाँसम्म प्रेम कथाका कुराहरू छन्, अब यो स्टोरी चाहिँ रियलमा काहीँ कतैबाट प्रभावित छैन, आफै आफै सिचुएसन बनाएर कमेडी सिचुएसन बनाइएको छ। अब यी कोही कोरियन फिल्मको नक्कल गर्ने, कोही साउथको नक्कल गर्ने, त्यतापट्टि चाहिँ यो छैन। अब मैले धेरै फिल्म बनाएको पनि होइन, ठुलो स्टोरी मेरो जम्मा 3टा निर्देशन हो, बाँकी त मैले सानो पर्दामै धेरै काम गरेँ। टेलिभिजनमा बसेर 1000 1100वटा जति भागको सिरियलहरू बनाएँ होला मैले। अब यसमा केही असन्तुष्टि त मेरा छन्, किनभने मैले पर्याप्त साधन स्रोत पनि भेटिनँ। अब त्यो प्रड्युसरले पुर्याउन पनि नसकेको हुनाले कम्प्रोमाइजिङ हिसाबबाट पनि बनाएको छ।
तर पनि 1-1.5 घन्टालाई मनोरञ्जन राम्रै छ यसको।
व्यापारिक हिसाबले कस्तो होला?
अब व्यापारिक हिसाबले त आजकल पब्लिसिटीको दुनियाँ हो। अब प्रोड्युसर साहबले कसरी पब्लिसिटी गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ होइन। अब फेरि यस्ता सानातिना फिल्महरूलाई मिच्ने ठुला प्रवृत्तिका मान्छेहरूको हाबी छ। अब तिनीहरूबाट कसरी जोगिने, हलवालाहरूले यस्ता मान्छेहरूलाई कसरी लिने, अहिलेको जटिल प्रश्न यही नै छ। अब यो सिन्डिकेट प्रवृत्तिबाट फिल्म बनेका छन् धेरै, नडाटी भन्नुपर्दा यसमा पनि हाम्रो निर्माताको हिसाबले सङ्घर्ष गर्ने पक्ष छ। एकतिर एक गजाङ मजाङ सिन्डिकेटभित्र बसेर आफ्नो मात्रै फाइदा हेर्ने खालका निर्माताहरू पनि छन्। तर हाम्रो उद्देश्य चाहिँ सानो लगानी पनि लगानी नै हो, यसलाई कसरी बचाउन सकिन्छ भन्ने खालको युद्ध हाम्रो पनि छ। त्यसले गर्दा अब फिल्म हलवालाहरूको ज्यादतीको त कुरै नगर्नुहोस्। अब भोलि यो फिल्म लाउला नलाउन आफ्नो ठाउँमा छ। एक हप्ता म्याद दिएको हुन्छ फिल्मलाई, एक हप्ता त माउथ टु माउथ पब्लिसिटी गर्न लाग्छ, अनि के अरे होल्ड ओभर भएन भनेर फुत्त फिल्म फालिदिने। अनि मैयौँ भनाउँदा निर्माता निर्देशकहरूका चाहिँ होल्ड ओभर कम भयो भने पनि अर्को हप्ता प्रोलङ गरिदिने। त्यति गरेपछि त डेफिनेटली दोस्रो हप्ता गएपछि मान्छेले के के नै रहेछ भनेर हेरिहाल्छन् नि। साना निर्माताहरूलाई मार्ने काम पर्याप्त नीति राम्रो छैन, त्यसलाई कसरी माथि ल्याउने, बाह्रमासे जस्ता फिल्महरूले कसरी बाँच्ने भन्ने कुराको पनि एउटा अभियान हामीबाट निर्माता सङ्घ नेपालले चलाइरहेको अवस्था छ। बक्स अफिस बन्नु पर्यो, हिसाब किताबको पारदर्शिता छैन, चुरोटको खोलमा लेखेर हिसाब दिन्छन् कतिवटा डिस्ट्रिब्युटरले। अनि प्रदीप पाठक जस्ता र बाह्रमासे जस्ता फिल्महरूले कहिले माथि आउने? करोडौँको लगानी गर्न सक्ने मान्छेहरू कति छन् यहाँ? नेपाली फिल्म इन्डस्ट्रीलाई अहिलेसम्म पनि इन्डस्ट्रीको रूपमा मान्यता प्राप्त गरेको छैन। यो सांस्कृतिक विभागतिर पर्दछ, यसलाई सांस्कृतिक उद्योगको रूपमा लिएको छ। त यसलाई उद्योगीकरण गर्नका लागि पारदर्शी नीति र हामीले बनाएको चलचित्र नीति लागू नगरिन्जेल यो सिन्डिकेट प्रवृत्तिबाट फिल्म माथि जाँदैन। त्यसैको शिकार बन्नका लागि पनि रेडी छ बाह्रमासे। अरू केही छ?
प्रदर्शन मिति तोक्नु भएको छ छैन यो फिल्मको?
होइन, प्रदर्शन मिति पनि अहिले तोकिया छैन। अब हाम्रो प्रदीप पाठक भाइलाई त्यति राम्रो फिल्मको ज्ञान छैन, कति लाग्छ बनाउन पनि थाहा छैन। एकचोटिलाई जेठ 11 गते भनेर आफै घोषणा गर्यो, मार चाहिँ गाली खायो डाइरेक्टर। म फिल्म बनाएर मैले दिएपछि उसले चाहिँ डिस्ट्रिब्युटरसँग टाइम दिनुपर्ने। अब अहिले पनि घाइँ घुइँ असार 15 रे असार 15सम्म नि फिल्म बनाए हुँदैन। हेर्नुहोस्, फिल्म बनेर रेडी भएर मैले बुझाएपछि अनि डिस्ट्रिब्युटरसँग गएर टाइम लिने हो, अनि पब्लिसिटीमा जाने हो। त्यो कुरो म उसलाई सम्झाइरहेको छु। अब नयाँ केटाहरू यस्तै हुन्, थाहा छैन, सबैलाई सिकाउनु पर्छ, त्यो दायित्व पनि मैले बोकेको छु। यसो नगर्दा
अन्त्यमा चलचित्रको बारेमा के भन्नुहुन्छ?
चलचित्रको बारेमा के भन्ने, अब साना लगानीकर्ताहरूको पनि लगानी सुरक्षित हुनु पर्यो। बाह्रमासे भ्याएसम्म यहाँहरूले हेरिदिनु पर्यो। एउटा युवकले आफ्नो चाहनालाई र फिल्म इन्डस्ट्रीलाई माथि लानका लागि आफूसँग भएको लगानी लगाएको छ, त त्यो लगानीको प्रत्याभूति उसलाई होस्, सबैले एकचोटि हेरिदिनुहोस् भन्ने आग्रह गर्ने त हो नि मैले, अरू के गर्ने।
बिग बजेटको।
ठुलामा त के छ र, बिग बजेटमा गएर बनाइदिन पनि सजिलो छ, खेलिदिन पनि सजिलो छ, तर साना पुँजीका मान्छेलाई समेटेर एउटा सिर्जना गर्न अति जटिलता चाहिँ छ, जुन जटिलता मैले बाह्रमासेमा भोगेको छु।
हजुर हजुर,
भने जस्तो प्रपर्टी भेटिँदैन, भने जस्तो लोकेसन भेटिँदैन, पैसाको पर्याप्तता हुँदैन। तर पनि अब सुरु गरिसकेपछि त्यो उसको क्षमता अनुसारको आउटपुट कस्तो आउँछ, त्यो लगानीको आधारमा आउने आउटपुट हो। त्यसले लगानी अनुसारको आउटपुट ठिकै आएको छ। म फिल्ममा गर्नुपर्ने ठाउँ धेरै थिए, सकिएन। Constant limitation of facilities and financial crisis, यसको कारणले गर्दाखेरि बाह्रमासेमा हामीले एक्सपेक्टेसन गरेको भन्दा अझै धेरै देखाउनु पर्ने ठाउँ थियो, सकिएन। जे जति बनेको छ त्यसैलाई राम्रो मानेर हामी सबैले हेरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ।
हस् त, समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूले मेरो पनि कुरो राखिदिनु भयो, बिचबिचमा आक्रोशित पनि भएँ म। साना मान्छेहरूको संरक्षण गर्नुपर्छ भन्ने मेरो मूल मन्त्र हो र कसैको पनि लगानी कसैले पनि खाइदिने प्रवृत्तिबाट मुक्त हुनु पर्यो। अब अहिलेको सरकारले यस्ता प्रकारका सिन्डिकेट र कार्टेलिङहरूलाई अन्त्य गर्छु भनेको छ। सरकारबाट पनि म यो विश्वास र भरोसा लिएर सन्तुष्ट छु। फिल्म लाइनभित्र पनि भोलि पारदर्शिताले व्यापक ठाउँ पाउला भन्ने आश गर्छु। धन्यवाद।
Thank you sir.